नमस्कार, म गुणराज लुइटेल, नागरिक फ्रन्टलाइनको यो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हाम्रो यस कार्यक्रममा हामीले डाक्टर शेखर कोइरालाज्यूलाई निम्ताएका छौँ। डाक्टर शेखर कोइरालाज्यू, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद धन्यवाद।
डाक्टर शेखर कोइराला प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका निर्वाचित केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँलाई काङ्ग्रेसभित्र आफ्ना कुरा स्पष्ट राख्ने नेताका रूपमा हेरिन्छ। आज हामीले काङ्ग्रेसको बाटो, सरकारको गति र मुलुकको प्रगतिमा केन्द्रित भई छलफल गर्दैछौँ। डाक्टर साहब, सबैभन्दा पहिले चाहिँ अब प्रमुख प्रतिपक्षी पार्टीको नेताको नाताले यो सरकार चाहिँ 1.5 वर्षको भयो, यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हेर्नु, पहिले सुरुमा यो सरकारले काम गर्दाखेरि अलिकति हामीलाई आश जागेको थियो, केही होला, किन दुई तिहाईको सरकार हो। तर हेर्दै जाँदाखेरि हामी प्रतिपक्षमा छौँ, हामीहरूले संसदमा जति भूमिका खेल्नु पर्थ्यो त्यो खेल्न सकेका छैनौँ। तर सरकारको कन्टेक्स्टबाट हेर्दाखेरि तपाईँको हामीले आश गरेको भन्दा भिन्दै तरिकाले सरकार जान थाल्यो। सुरुमा चाहिँ नि उहाँहरूले जुन कमिटमेन्टहरू गर्नुभएको थियो त्यो कमिटमेन्टहरू सिन्डिकेट हटाउने भनेर भन्नुभयो सुरुको कन्टेक्स्टबाट हेर्दाखेरि, होइन। तर त्यसको लगत्तै फेरि माइतीघर मण्डलामा उहाँहरूले विरोध सभा गर्न नपाउने भन्ने कुराहरू ल्याउनु भयो। अनि त्यसपछिका घटनाक्रमहरूले देखिन्छ कि सरकार अलिकति आफ्नो लोकतान्त्रिक बाटो बिराएको हो कि भन्ने मलाई लाग्छ।
यहाँहरूले त लामो समयसम्म नेपालको वामपन्थीहरूलाई सँगै हिँडाउनु भयो, नेपाली काङ्ग्रेसले त्यसरी उहाँहरूलाई लोकतान्त्रिक बाटोमा हिँडाउनु भयो, तर यसमा नेपाली काङ्ग्रेसकै भूमिका पुगेन कि के हो उहाँहरूलाई अलिकति लोकतान्त्रिक बाटोमा हिँडाउनलाई?
होइन, नेपाली कङ्ग्रेसको भूमिका नपुग्या त भनेर भन्दिनँ म। नेपाली कङ्ग्रेस निर्वाचनको पराजयपछि अलिकति हामी
आफैमा अल्मलिया जस्तो,
आफैमा अलमलियौँ हामी, र हाम्रो बिचमा पनि अलिकति तिक्तताहरू बढ्दै गयो, त्यसले पनि अलिकति अप्ठ्यारो गर्यो। र सुरु सुरुमा त तपाईँको यतिसम्म भयो कि नीति तथा कार्यक्रम, पहिलो नीति तथा कार्यक्रममा त नेपाली कङ्ग्रेसले सपोर्टै गर्यो भनेर पनि भन्छौँ। त्यो हामीले विरोधै गरेनौँ, होइन
किनभने यहाँहरूले खासै विरोध पनि गर्नुभयो, किनभने काङ्ग्रेसलाई त एउटा भलाद्मी प्रतिपक्षको रूपमा पनि हेरिन्छ।
होइन। त्यसले गर्दा अलिकति सरकारलाई पनि लाग्यो होला हामीले जे गरे पनि हुन्छ भन्ने भन्ठाने होला सरकारले, त्यो पनि हुनसक्छ। तर यतातिर आएर सरकारले जुन विधेयकहरू ल्याउँदैछ त्यसले गर्दाखेरि चाहिँ नि तपाईँको सरकार अलिकति अटोक्रेटिक हिसाबले सर्वसत्तावादतिर हिँड्न थालेको हो कि भन्ने आभास हुन्छ।
सुरुमा डाक्टर साहबले भन्नुभयो नि यो सरकारलाई चाहिँ हामीले अलिकति यसले काम गर्ला कि केही, त्यही भएर यहाँहरू हामी चाहिँ प्रतिपक्ष नै भएर हामी 5 वर्ष बस्छौँ भन्ने नै मनस्थिति हुन त अहिले पनि 5 वर्ष
होइन, हामी 5 वर्ष अहिले पनि भन्दैछौँ र हामीहरूले यो उहाँहरूको बिचमा अहिले देखिन्छ न्युजहरूमा, त्यसमा हामीहरू धेरै इन्भल्भ हुन पनि हुँदैन। उहाँहरू आफ्नो क्रियाकलापहरू गर्नु छ। हामी चाहन्छौँ यो सरकार 5 वर्ष राम्ररी चलोस्।
भनेको सरकार चाहिँ अहिले यो सङ्घीयता र लोकतान्त्रिक गणतन्त्रको विरुद्ध नै उत्रिएको हो भन्ने यहाँहरूको अहिलेको विश्वास हो।
यसो हेर्दाखेरि त लाग्छ, त्यसरी हेर्दाखेरि देखिन्छ। जस्तो सङ्घीयताको त कस्तो भयो भने प्रधानमन्त्रीजी आफै भनिरहनु भएको छ, एक दुईवटा कुरा एक ठाउँमा कतै भनिदिनु भयो, प्रदेश र स्थानीय तह त तपाईँको सङ्घीय मातहतको हो भनेर, जबकि संविधानमा त्यो मातहत छैन, बेग्लै उनीहरूको आइडेन्टिटी छ। दोस्रो कुरा, यो बजेटमा तपाईँको प्रदेशको लागि जम्मा 6% बजेट मात्रै दिएको छ। त सङ्घीयताप्रति त उहाँहरू त्यति सिरियस भएको म देख्दिनँ र उहाँहरूकै मन्त्रीज्यूहरूसित, मुख्यमन्त्रीज्यूहरूसित कुरा गर्दाखेरि पनि त्यो आभास पाइन्छ, सरकारले हामीहरूलाई जसरी दिनुपर्ने हो अधिकार, त्यो अधिकार दिइराखेको छैन। जस्तो शिक्षाकै बारेमा भनौँ न, तपाईँको टोटल संविधानमा लेखेका कुरालाई फेरि अब केन्द्रीकृत गर्ने प्रयास भइरहेको छ, भइसक्यो होइन।
त्यस्तै तपाईँको गणतन्त्रको कुरा गर्दाखेरि जनताले खोजेको गणतन्त्र यस्तो खाले गणतन्त्र होइन जस्तो लाग्छ। हामीहरूले जनताले खोजेको चाहिँ नि अलिकति मान्छेले हिन्डुल गर्न पाउन्, आफ्ना कुराहरू अभिव्यक्ति गर्न पाउन्, सडकमा जाम नहोस् प्रधानमन्त्री र राष्ट्रपतिहरू हिँड्दाखेरि, जुन स्क्यान्डिनेभियन कन्ट्रिजहरूमा छ नि त्यस्ता खोजेका हुन् हाम्रो पिपुलले। तर अहिले त के देखिन्छ भने तपाईँको 18 करोडको गाडी किनिन्छ राष्ट्रपतिको निम्ति, चाहिन्छ, म यो भन्दिनँ चाहिँदैन भनिकन, तर नेपालको इकोनोमिक कन्डिसन हेरिकन, आर्थिक अवस्था हेरिकन गर्ने हो, होइन? त्यस्तै तपाईँको VVIP को लागि हेलिकप्टर किनिएको छ, त्यसको जुन तर्कहरू दिइरहेका छन् त्यो नै गलत तर्कहरू भइरहेको छ।
अनि जस्तो यो अघि पनि कुरा आयो, यो खास गरेर वैयक्तिक स्वतन्त्रताको हिसाबमा चाहिँ के थ्रेट हुन थालेकै हो सरकारबाट?
त्यो देखिन्छ। जस्तो अहिले तपाईँको सूचना प्रविधि विधेयक आउँदैछ नि, होइन, त्यसले त तपाईँको सामाजिक सञ्जालमा त अब मान्छेले लेख्न पनि डराउँछ। मिडिया काउन्सिल तपाईँको विधेयक जुन आउँदैछ त्यो त देख्दाखेरि खालि त्यो जरिमाना र दण्ड र जरिमानाको कुरा मात्रै होइन, त्यहाँ तपाईँको संरचनै बनाउँदाखेरि नै तपाईँको सरकार पुरै सञ्चार मन्त्रालय पुरै हाबी भएको देखिन्छ।
तर यो धेरै छाडातन्त्र भयो, त्यो भएर सरकारले त यसलाई छाडापनलाई चाहिँ नियन्त्रण गर्नु पर्यो भनेको छैन।
होइन, त्यो त अटोक्रेसी हो। त्यो सरकारले त गलत काम गरेको छ भने पत्रकारहरूले पनि गलत काम गर्ला नि त, होइन? त दण्ड दिने अधिकार त त्यो काउन्सिललाई हुँदैन त। म पनि एउटा काउन्सिलको मेम्बर छु, काउन्सिलले त त्योलाई एउटा सर्टन लेभलमा मात्रै जान्छ, तर कोर्टमा गइदियो हुन्छ नि, कोर्टले त्यसलाई निर्णय गर्ने बनाइदिनु पऱ्यो नि त।
भनेपछि यो एककालको हाई ह्यान्डेडनेस चाहिँ देखिन थाल्यो।
देखिन्छ एकदम।
र अनि यसमा चाहिँ अब नेपाली काङ्ग्रेसको भूमिका, जस्तो संसदमा अब यस्ता खालका विधेयकहरू आउँदैछन्, अहिले भर्खरै यो गुठी सम्बन्धी विधेयक त फिर्ता भयो, त्यसमा नेपाली काङ्ग्रेसले आफ्नो भूमिका निर्वाह गर्यो।
गुठी सम्बन्धी विधेयक
अब तर अरू विधेयकहरूलाई सुधार्नका लागि अथवा त्यसलाई रोक्नका लागि नेपाली काङ्ग्रेसको भूमिका
होइन, नेपाली कङ्ग्रेस त अब कडा तरिकाले हामी प्रस्तुत भएन भने दुई तिनवटा विधेयक एकदमै सिरियस छ। एउटा मानव अधिकारको विधेयक छ जो कि प्रधानमन्त्रीको कार्यालय भन्नुहोस् या महान्यायाधिवक्ताको कार्यालयको मातहतमा अब मानव अधिकार आयोग बस्ने हो भने त तपाईँको के अवस्था रहन्छ यो देशको। त्यस्तै तपाईँको यो गुठी विधेयक भयो, विश्वविद्यालयका विधेयकहरू हेर्नुहोस्। प्रधानमन्त्रीजी आफै सुरुमा के भन्नुभयो भने मलाई सम्झना छ, उहाँले भन्नुभयो प्रधानमन्त्री अब कुनै पनि विश्वविद्यालयको कुलपति हुनु हुँदैन भनेर भन्नुभयो। अहिले त प्रधानमन्त्री माने अहिलेको जुन विधेयक आएको छ विश्वविद्यालयको प्राज्ञिक उसैमा एट्याक गरिएको छ। प्रधानमन्त्रीले राख्ने गरेकै छ, तर अब हायर एन्ड फायरको पनि उपकुलपतिलाई, रजिस्ट्रारलाई, रेक्टरलाई हायर एन्ड फायरको हिसाबले गयो भने त रहँदैन नि त स्वतन्त्रता।
जस्तो यो पहिला पहिला चाहिँ धेरैपल्ट कुरा हुने गर्थ्यो, प्रधानमन्त्री भन्ने संस्था चाहिँ एकदमै कमजोर भयो, त्यसैले यसलाई बलियो बनाउनु पर्छ भनेर पटक पटक पहिला कुरा आएको थियो।
होइन, बलियो भनेको तपाईँको अटोक्रेटिक बनाउने त होइन नि। प्रधानमन्त्रीज्यूले कहाँ गलत गर्नुभयो भने उहाँले जुन अधिकारहरू राजस्व अनुसन्धान विभाग, होइन, सम्पत्ति शुद्धिकरण विभाग, राष्ट्रिय अनुसन्धान विभाग, राजस्व, यस्ता विभागहरू प्रधानमन्त्रीले आफ्नो मातहतमा लिनुभयो, होइन हो।
किन उहाँले यसरी लिनुभयो होला भने?
त यो के हुँदो रहेछ भने उहाँहरू जतिसुकै हामीले भन्यो भने आफूहरू भन्नुहुन्छ उहाँहरू यो सरकार चाहिँ नि कम्युनिस्टको सरकार, माने पार्टी कम्युनिस्ट हो, तर सरकार त डेमोक्रेटिक हिसाबले हिँड्दैछ भनेर भन्नुहुन्छ।
सरकार डेमोक्रेटिक
तर उहाँहरू त तपाईँको प्रशिक्षित त कम्युनिस्ट उसबाट प्रशिक्षित हुनुभएको हो नि त, त्यसमा त शङ्का छैन।
कम्युनिस्ट दर्शनबाट।
कम्युनिस्ट दर्शनबाट प्रशिक्षित हुनुभएको त कम्युनिस्ट दर्शनबाट प्रशिक्षित भइसकेपछि त जनवादी केन्द्रीयतामा विश्वास गर्नुहुन्छ, सबै पावर एउटा व्यक्तिले राख्ने प्रयास हुन्छ, राख्नुपर्ने जरुरतै छैन। उहाँका ह्यान्ड्सहरू छँदैछ नि मन्त्रीहरू, ती मन्त्रीहरूलाई या त विश्वास नगरेको जस्तो देखियो, त्यो भयो।
तर पहिला पहिला चाहिँ जस्तो यिनै कम्युनिस्ट पार्टीका नेताहरू हो, त्यही पार्टी हो, पहिला त यत्रो खालको शङ्काहरू थिएन। अहिले दुई तिहाईको सरकार बनेपछि चाहिँ अलि बढी हामीले चाहिनेभन्दा बढी शङ्का गरेको हो कि?
हामीले जनताले होइन होइन प्रमुख होइन, हामीहरूले त मौका दिएकै हो नि।
हजुर, जनताले अथवा प्रमुख प्रतिपक्षीले हामीले मौकै नदिया हो कि?
हामीहरूले त केही प्रतिपक्षको वास्तवमा एक वर्ष त हामीहरूले कुनै भूमिकै खेलेनौँ। यो दोस्रो वर्षमा मात्रै हामी अलिकति प्रतिपक्षको भूमिका हामी खेल्न थालेका छौँ, होइन? र प्रधानमन्त्रीलाई सबै शक्ति किन चाहियो? अब हुँदा हुँदा तपाईँको अहिले एउटा विधेयक आइरहेको छ, उसमा गइसकेको छ, होइन? त्यो विधेयक तपाईँको राष्ट्रिय सुरक्षा सम्बन्धी विधेयक, होइन? त्यसमा सेनालाई प्रधानमन्त्रीले डाइरेक्ट चलाउने किन बनाउनु पर्यो? यो त्यस्तो अवस्था किन ल्याउने? एउटा डेमोक्रेटिक सेटअपमा त कमिटी छँदैछ नि, राष्ट्रिय सुरक्षा सल्लाहकारहरू छ, त्यसमा प्रधानमन्त्रीका आफ्नै मन्त्रीहरू छन्, त्यसमा दुईजना मात्रै हुन् नि, एउटा चिफ सेक्रेटरी, अर्को तपाईँको कमान्डर इन चिफ, बाहेक त सबै तपाईँको मन्त्रीहरू नै छन्। किन चाहियो प्रधानमन्त्रीले डाइरेक्ट रुल गर्ने?
तर कहिलेकाहीँ यति आकस्मिक स्थितिहरू हुन्छ, त्यस्तो अवस्थामा त प्रधानमन्त्रीलाई त्यो अधिकार चाहिएला भन्ने।
होइन, जतिसुकै आकस्मिक स्थिति भए पनि प्रधानमन्त्री, foreign minister, home minister, finance मिनिस्टरमा कोही पनि मिनिस्टर हुँदैन त तपाईँको यो देशमा। त्यो बेला क्याबिनेट सेक्रेटरी त हुन्छ होला नि त, त्यो बेला कमान्डर इन चिफ त हुन्छ होला नि त। त्यसरी सोच्नु पर्यो, डेमोक्रेटिक सेटअपबाट जानु पर्यो। हामी डेमोक्रेटिक प्रिन्सिपल्सलाई मानेर अगाडि बढ्न सक्नु पर्यो, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ।
तर हामीले चाहिँ अलि बढी यो कम्युनिस्ट पार्टीको मानिसलाई शङ्का गरेको हो कि भन्ने चाहिँ अझै पनि छ। किनभने यही कुरो नेपाली काङ्ग्रेसले गर्थ्यो कि गर्दैन थियो होला नेपाल।
होइन, म नेपाली कङ्ग्रेसले गर्नै सक्दैन थियो, किनभने हामीहरू त्यसरी उनै भएको होइनौँ।
तर कतिपय उसमा विधेयकहरू आउँदाखेरि चाहिँ यो पहिले नेपाली काङ्ग्रेसले ल्याएको थियो भनेर आयो, जस्तै यही गुठीकै कुरामा पनि काङ्ग्रेसले गरेको थियो।
गलत हो। अगर होइन, अगर त्यो बेला नेपाली कङ्ग्रेसले ल्याएको हो भने, मैले पनि सुनेको छ यो कुरा, ल्याएको हो भने गलत हो, हामीले त भन्नु पऱ्यो नि त गलत हो।
किनभने यो जुन फौजदारी संहिताहरू आउँदाखेरि पनि त्यो पनि त्यतिखेर प्रधानमन्त्रीले भन्नुभएको थियो, हामी बालुवाटारमा उहाँले बोलाउनु भएको थियो सम्पादकहरूलाई, त्यतिखेर उहाँले भन्नुभयो यो त हामीले त भर्खर थाहा पायौँ, त्यतिखेर त हामी थिएनौँ सरकारमा, उहाँहरूले ल्याउनु भएको हो भनेर त्यतिखेर पनि नेपाली कङ्ग्रेसतिर।
होइन, नेपाली कङ्ग्रेसले ल्याएको थियो भने पनि त्यो गलत थियो भनेर म भन्छु। र नेपाली कङ्ग्रेसले त्यो गुठीको ल्याउँदाखेरि मैले त सुनेको, मैले त त्यो हेरेको छैन गुठीको विधेयक, तर त्यो बेला राजाको शासनकाल थियो, त्यो सोचौँ होइन।
हो। हजुर
हाम्रो अहिलेको सभापतिजी तपाईँको प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, अनि पेस भएको थियो र राजाले प्रधानमन्त्रीजी बर्खास्त गरिसकेपछि त्यो लथालिङ्ग भएको हो।
हजुर।
त यस्तै सिचुएसनहरूमा खेल्न खोज्छन् मान्छेहरूले, ब्युरोक्रेट्सहरूले, अरूहरूले, प्रधानमन्त्रीले पनि होइन। तर हामीहरू डेमोक्रेटिक क्रेडेन्सियल्स बोकेका मानिसहरू हौँ भने जो पनि उनीहरूले गलतलाई गलत त भन्नु पऱ्यो नि। त्यो बेलाको विधेयक पनि गलत थियो ल्याएको, अहिले ल्याएको पनि गलत हो, अगर त्यही विधेयक हो भने।
जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले त बाहिर गएर भन्नुभएछ अहिले यो लोकतन्त्रको चाहिँ विकल्प भनेको अझ बढी लोकतन्त्र हो भनेपछि त उहाँले त बाहिर गएर त निरन्तर भनिराख्नु भएको छ हामी लोकतन्त्रमै छौँ, लोकतन्त्रकै लागि लाग्छौँ भनेर। तर पनि यहाँ घरभित्र चाहिँ किन यो शङ्काको वातावरण छ?
होइन, एउटा कुरा हामीले के बुझ्नु पर्यो भने प्रधानमन्त्रीजी लामो सङ्घर्ष गरेर जेल गएर 14-14 वर्ष तपाईँको त्यत्रो कालकोठरीमै बसेको व्यक्ति हो होइन।
14 वर्ष
र उहाँ जब फरेन मिनिस्टर हुनुहुन्थ्यो त्यो बेलाको केपी शर्मा ओलीजी होइन, उहाँको दोस्रो कालको प्रधानमन्त्रीत्व काल र अहिलेको काल हामीहरूले कम्पेयर गरौँ, हेरौँ, जमिन आसमानको फरक भइसक्यो उहाँमा।
के
अहिले सर्वसत्तावादतिर उहाँ गइरहनु भएको छ होइन, त्यो बेला थिएन।
यो यही स्थिति बढ्दै गयो भने यसको कहाँसम्म हो त यो जाने रेन्ज चाहिँ? जस्तो यहाँले पनि भन्नुभयो सर्वसत्तावादको हिसाबमा जाँदैछ भनेर, यो कहाँसम्म पुग्ने एउटा तयारी हो त यो?
होइन, यसले मुलुकलाई तपाईँको अनडेमोक्रेटिक उसमा लग्छ, धारमा लगिसक्यो भनौँ न। यो विधेयकहरू या उहाँले गरेका क्रियाकलापहरू या उहाँले जुन लिन खोज्नुभएको छ त्यो लिइसक्नुभयो, सम्पत्ति शुद्धिकरण यिनीहरू होइन। अब आज धेरै यस्ता केसहरू छन् जो कि राष्ट्रिय अनुसन्धान विभागले गर्न सकिरहेका छैन। दोष कसलाई जान्छ? प्रधानमन्त्रीलाई जान्छ नि। धेरै दोष त अब प्रधानमन्त्रीलाई जाने भयो नि। सम्पत्ति शुद्धिकरणको हेर्नुहोस्, हरेक इस्युमा तपाईँको प्रधानमन्त्रीकै ठेकिरहेको छ नि, त्यो त राम्रो होइन नि त। अब उहाँहरूले खोजेको यो हो कि डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर खोजेको हो कि या प्रेसिडेन्सियल सिस्टम खोजेको हो कि, त्यो पनि उहाँहरूको बिचमा पहिले पहिले संविधान बनाउँदाखेरि त चर्चा आएको हो एमाले भित्र चाहिँ नि होइन। माओवादीले त त्यो बेला डाइरेक्टली प्रेसिडेन्टको कुरा गरेको थियो, नेपाली कङ्ग्रेसले पार्लियामेन्ट्री सिस्टम भनेको थियो। यो तिनवटा कुरालाई हेरेर पनि हुनसक्छ उहाँहरूले गरेको। तर यसरी जाँदाखेरि किनभने हाम्रो देश तपाईँको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश छ। त यो त्यस्तो देशमा तपाईँको जसरी अगाडि बढ्दैछ देश, त्यसरी अप्ठ्यारो हुन्छ।
हाम्रो यो छलफलको श्रृङ्खला जारी रहन्छ। हामी एकैछिन छोटो ब्रेक लिन्छौँ।
ओहो, यमलोक त कस्तो रहेछ। गुड मर्निङ प्रभु।
यो मनुष्य किन यति छिटो यमलोक आयो?
प्रभु, यो मनुष्य बिरामी भएर यमलोक आयो प्रभु।
बिरामी हुँदा उपचार गर्नु पर्दैन?
परिवारमा सबै बिरामी, परिवारको उपचार गर्दा गर्दै आफ्नो उपचार गर्नलाई पैसा पुगेन प्रभु।
चित्रगुप्त, पृथ्वीलोकमा उपचार खर्च महँगो छ कि क्या हो?
छैन प्रभु, शिखर इन्सुरेन्सको शिखर स्वास्थ्य बिमा गरे भइहाल्थ्यो नि प्रभु।
शिखर स्वास्थ्य बिमा? त्यसरी नहसाउनुहोस् न चित्रगुप्तजी।
शिखर स्वास्थ्य बिमा 1000 भन्दा बढी प्रकारका रोगहरूको उपचार खर्च समेटिएको बिना झन्झट 100% भुक्तानी र नगद रहित उपचार।
हो रहेछ प्रभु, त्यसो भए म पनि शिखर इन्सुरेन्समा पुगेर आइहाल्छु।
पर्ख, म पनि आउँछु। शिखर स्वास्थ्य बिमा, उपचार खर्च सजिलै टर्छ।
शिखर स्वास्थ्य बिमा, उपचार खर्च सजिलै टर्छ।
नागरिक फ्रन्टलाइनमा पुनः स्वागत छ। हामी छलफल गर्दै थियौँ यो सरकारको काम कारबाहीलाई लिएर। त्यसो भए डाक्टर साहब, यो हाम्रो लोकतन्त्र चाहिँ माथि खतरा देखिन थालेको हो,
म त देख्दिनँ। जनता एकदम लोकतान्त्रिक उसमा हिँड्दैछन्, तर प्रधानमन्त्रीजीको जुन अभिव्यक्तिहरू आउँछ त्यसले के देखिन्छ भने, जस्तो अस्ति भर्खर पनि दिनुभयो उहाँले युरोपबाट फर्किसकेपछि, त्यसले के देखिन्छ भने उहाँ हताश मनस्थिति देखिन्छ, कमजोर मनस्थिति देखिन्छ। त्यसले उहाँले सोझै इन्डाइरेक्टली भनौँ न, सोझै त भन्नु भएन, इन्डाइरेक्टली राज संस्थाको यसमा हात छ यो गुठी विधेयकको उसमा, त्यसमा नेपाली कङ्ग्रेस पनि हालिमुहाली गरिरहेको छ भन्ने कुराहरू त त्यो त एकदम बिल्कुल गलत हो। हामीहरूले त यो खारिज हुनुपर्छ भनेर डे वानदेखि भने हो गुठी विधेयक होइन। अब राज संस्था हामीहरूले गणतन्त्र ल्यायौँ, राज संस्था त छैन अहिले, तर राज संस्थाका अवशेषहरू त रहन्छ नि, त्यो त जुन पनि देशमा रहन्छ, जहिले पनि फ्रान्समा अहिले पनि छ नि, सानो ग्रुप होला।
त्यसलाई एउटा सांस्कृतिक हिसाबमा निरन्तरता दियो।
अब हामीहरूले राम्रो काम गरिकन उनीहरूलाई सङ्ख्या कम गराउनु पऱ्यो नि त राज संस्थालाई चाहने मानिसहरूको। त्यो नभएर यस्तै यस्तै अभिव्यक्तिहरूले बढ्दै जाने हो नि त फेरि।
डाक्टर साहब, अहिले जस्तो जति पनि हामीले कुरा गऱ्यौँ, यो ठाउँमा चाहिँ नेपाली काङ्ग्रेसको भूमिका चाहिँ कहाँनिर हो त? यो अब जस्तो परिस्थिति बिग्रिन लागेको छ भने पनि अथवा ठिक बाटोतिर जान सकिएन भने पनि नेपाली काङ्ग्रेसले कहाँ भूमिका खेल्छ? किनभने काङ्ग्रेस त एकदमै आत्तिया जस्तो भएर बसिरहेको छ।
होइन, नेपाली कङ्ग्रेस आत्तिएको त छैन अहिले, तर के छ भने हामीहरूको नेपाली कङ्ग्रेसभित्रको त्यो चुनावपछिको जुन हामीहरूको बिचमा विवाद भयो, विचलन भयो, त्यसले गर्दा अलिकति अप्ठ्यारो भयो। तर अब चाहिँ नि हामीहरू संसदमा प्रतिपक्षको भूमिकामा हामी राम्रै गरी गर्दैछौँ, पहिलेको भन्दा धेरै बेटर भएको छ, बिस्तारै राम्रो हुँदैछ। र अब हामीहरू नेपाली कङ्ग्रेसको संरचनाहरूलाई हामीहरूले ठिक पारेर अगाडि गयौँ भने लोकतन्त्रमा जुन नेपाली कङ्ग्रेस प्रतिबद्ध छ त्यसलाई अगाडि बढाउन थाल्यौँ भने जनताले त लोकतन्त्रलाई छोड्नै सक्दैन नेपाली जनताले।
भने सशक्त हुने भनेको अब कुन लेभलसम्म काङ्ग्रेस जान्छ? जस्तो बिचमा त अस्ति प्रधानमन्त्रीज्यूलाई बोल्नै दिँदैन भनेर काङ्ग्रेसले भने, त्यो प्रधानमन्त्रीलाई बोल्नै नदिने खालको क्रियाकलापको पनि धेरै आलोचना भयो,
होइन, त्यो सुन्नु, त्यसको आलोचना भएको छ, त्यसको मैले त विज्ञहरूसित पनि सोध्ने होइन, बुझेँ, उहाँहरूको ओपिनियन पनि फरक फरक ओपिनियन रहेछ।
सोध्नुभयो यहाँले। हजुर,
कुनै कहीँ कहीँ चाहिँ नि अपोजिसनले भनिसके प्रथम प्राथमिकता पाउनुपर्छ, त्यसपछि तपाईँको प्रधानमन्त्रीले जवाब दिने हो भन्ने छ, जुन शेरबाजीले भन्नु पनि भयो त्यो कुरा हाम्रो सभापतिजीले।
पहिले पाउनुपर्छ बोल
कहीँ चाहिँ नि अब प्रधानमन्त्रीले बोल्छु भनिसकेपछि दिनै पर्ने रहेछ, त्यो माने सबैलाई कट गरिकन प्रधानमन्त्रीले बोल्नुपर्ने रहेछ। तर यहाँ त्यहाँ चाहिँ नि मैले बुझेको सभामुखजीले अलिकति त्यो म्यानेज गर्न नसकेको बुझेँ मैले।
भनेपछि यसमा तपाईँहरूको उद्देश्य पनि त्यस्तो होइन,
प्रधानमन्त्रीजीलाई रोक्ने उद्देश्य होइन,
होइन सभामुखज्यूको व्यवस्थापनमा।
व्यवस्थापन नै उहाँले राम्रो गर्नु भएन, त्यो राम्रो गरिदिए भए त भइहाल्थ्यो नि।
अनि जस्तो अब त्यो घटना पछाडि प्रधानमन्त्रीज्यू चाहिँ संसदमा आउनुभएको छैन। आज त यहाँले समाचारहरूमा पनि देख्नुभयो होला कि प्रधानमन्त्रीज्यू आउनु भएन भन्दाखेरि अब यसमा चाहिँ काङ्ग्रेसले के भन्छ त, उहाँलाई फेरि हाउसमा बोलाउनका लागि अथवा त्यहाँ आउनलाई
पढेँ होइन। अब हेर्नुहोस्, अब प्रधानमन्त्री यही हो, माने उहाँले के बुझ्नु भएन भने उहाँ देशको प्रधानमन्त्री हो, आज बजेटको लास्ट डे होइन, अनि त्यो लास्ट डेको दिन उहाँले आफूले प्रस्तुत गर्नुपर्ने हो नि त, आएर कुराहरू राख्नुपर्ने हो नि, जे राख्नुपर्ने हो।
हो।
अब त्यो कुडेर बसेर त हुँदैन नि, उहाँले अर्थमन्त्रीलाई बोल्न दिएर त त्यो समाधान हुन्छ, माने टेक्निकली that is okay, तर त्यो च्याप्टर क्लोज भइसक्यो। नेपाली कङ्ग्रेसले पनि रियलाइज गरे होला, एमाले माने नेपाल कम्युनिस्ट पार्टीले पनि रियलाइज गरे होला होइन, तर त्यो च्याप्टरलाई फेरि हामीहरूले निकाल्दै खोदल्दै जान हुँदैन, नेपाली कङ्ग्रेसले पनि गर्नु हुँदैन, सरकारले पनि गर्नु हुँदैन।
अनि नेपाली कङ्ग्रेसले चाहिँ अब सडक सदन पहिले अब अपोजिसनमा हुँदाखेरि नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट त्यो कुराहरू आउँथ्यो, हामी सडक र सदनलाई चाहिँ उत्तिकै उपयोग गर्छौँ भनेर। के छ काङ्ग्रेसले सडक सदन
होइन, सडक गर्ने भनेको त हामीहरूको के हुन्छ, जस्तो अहिले जागरण अभियान गऱ्यौँ हामीले होइन, अब हामीहरूको महाधिवेशनको तयारी हुन्छ, तपाईँको गाउँपालिका नगरपालिकाहरूको अधिवेशनका तयारी हुन्छन्, त्यसैमा अगाडि जाने हो नि त। सडक गर्ने त विरोधहरू गर्ने हो, त्यस्तो आन्दोलनै गर्ने भनेर हामी जाने पक्षमा अहिले म त देख्दिनँ, अहिले के को लागि आन्दोलन गर्ने भन्ने कुरा आउँछ नि।
भनेको काङ्ग्रेसले आन्दोलन गर्ने विषयहरू नै पाएको छैन।
तर होइन विषयहरू त बनिसक्यो, तर अहिले गर्ने बेला भएको छ कि छैन, किन देशको परिस्थिति पनि हेर्नु पर्यो। हामी तपाईँको एकदमै स्ट्राटेजिक लोकेसनमा छौँ, अरू इन्टरनेसनल फोर्सेसहरूको पनि हेर्नु पर्यो, यो सबै कुरालाई विचार गरेर गर्नु पर्यो नि त।
डाक्टर साहबले भनिहाल्नुभयो ठ्याक्कै यो इन्टरनेसनल स्ट्राटेजिक कुराहरू पनि आयो, सरकारकै प्रसङ्ग पनि चलिरहेको छ। डाक्टर साहबले त भन्नुभयो कि यो बिआरआई र त्यस पछाडि यो इन्डो पेसिफिक यी दुईटा समानान्तर रूपमा अहिले आइरहेका विषय हुन्। यी दुईटामा चाहिँ चीन र अमेरिकाका रणनीतिहरू छन्, त्यसमा नेपालले भूमिका चाहिँ राम्ररी खेल्न सकेन भनेर यहाँले भनिराख्नु भएको छ। के हो यहाँको धारणा चाहिँ?
होइन, मेरो के भने यो दुईटा ठुलो कन्ट्रीको बिचमा हामी छौँ होइन, नेपाल स्ट्राटेजिक लोकेटेड भयो, सामरिक महत्त्वको देश भयो।
हजुर, महत्त्व
अब र एउटा ठुलो देश जो विश्वकै दोस्रो देश छ, उसित अमेरिकाको ट्रेड वार चल्दैछ एकातिर, उसित हामीहरूले बिआरआईको सम्झौता पनि गर्यो, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भयो, एग्रिमेन्ट पनि भएको छ क्यारे, त्यो अगाडि बढ्दैछ होइन। अब बिआरआई हुन्छ कि हुँदैन भन्ने कुरा सेकेन्ड्री हुनैपर्छ, कसरी गर्ने हो भन्ने मात्रै हामीहरूले हिँड्नुपर्ने हो। अर्कोतिर अमेरिकाको इन्ट्रेस्ट नेपालमा अब देखियो, रिजनमा देखियो भनौँ न, यो इन्डो पेसिफिकले गर्दा यो साउथ एसियामा देखियो र नेपाल उनीहरूको वेबसाइटमा Nepal is a part of Indo Pacific strategy भनेर आयो
हाम्रो परराष्ट्र मन्त्रीज्यूलाई पनि भने त्यतिखेर।
होइन। परराष्ट्र मन्त्रीजीलाई पनि भने, अब परराष्ट्र मन्त्रीजी अमेरिकाबाट आउनुहुन्छ अनि हामी त इन्भल्भ छ, अहिले हामीहरूले यस पनि भनेको छैन नो पनि भनेको छैन भन्ने हिसाबले उहाँले एयरपोर्टमा भन्नुभयो, तर बिस्तारै बिस्तारै अलिकति सच्याउँदै हुनुहुन्छ क्यारे एकातिर यो आस्पेक्ट म देखिरहेको छु। त बिआरआई र इन्डो पेसिफिकको कन्टेक्स्टबाट हेर्दाखेरि र माइकल पम्पियोले हाम्रो प्रधानमन्त्रीजीलाई लेखेको चिठी पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। त्यसमा तपाईँको दुईवटा इस्युलाई यो 50 अरब रुपियाँ नेपाली रुपियाँ दिने भनेर जुन प्रमिस गरेको छ, त्यसमा शर्त भनेर त शर्तै त म भन्दिनँ, तर टाइप अफ शर्तै हो त्यो। त्यो के भनेदेखि टिबेटियन रिफ्युजिजहरूलाई चाइना नपठाऊ, नफर्काऊ भन्ने एउटा शर्त छ।
नफर्क
दोस्रो चाहिँ नि नर्थ कोरियाको इस्युमा चाहिँ नि युएसलाई सपोर्ट गर भन्ने छ उनीहरूको, होइन। यो दुईवटा। यो नेपाल कसरी अब अगाडि बढ्छ त उसले त हेर्छ नि त, किनभने ठुलो कन्ट्रिजहरूले त यो कुराहरू कमिट गरेर आउनुभएको छ भने त, र त्यो चिठी आएको छ त्यो त हामी सबलाई थाहा भइसक्यो, सिरियस हो। दोस्रो कुरा, अहिले भर्खरै केही एक हप्ता पनि भएको छैन क्यारे, स्टेट डिपार्टमेन्टले एउटा यो वर्ल्डको रिलिजियस फ्रिडमको बारेमा रिपोर्ट निकाल्दो रहेछ।
हो, फ्रिडमको बारेमा रिपोर्ट जारी
त्यसमा नेपाललाई चाहिँ नि धर्मनिरपेक्ष भएकोमा त ठिकै ठिकै भनेको छ, तर त्यसपछिका जुन इस्युजहरू भनेको छ उसले, त्यो अब नेपालले कसरी त्यसलाई ह्यान्डल गर्छ सरकारले, यो एकदम देख्दाखेरि सिम्पल इस्यु लाग्छ हामीलाई, तर अत्यन्त महत्त्वपूर्ण नेपालको निम्ति र अमेरिका र नेपालको रिलेसनको निम्ति यो अत्यन्त महत्त्वपूर्ण हो। उनले भनिदिएको छ धर्मनिरपेक्ष त लेखा छ, तर सनातनदेखि चलिआएको धर्म संस्कृतिलाई यसलाई डिफाइन गरिदिएको छ भनेर भनेको छ, होइन। यसले नेपाल हामी चाहिँ नि यो बिआरआई र तपाईँको इन्डो पेसिफिक स्ट्राटेजीमा चाहिँ नि अत्यन्त संवेदनशील र संयमित भएर हामी अगाडि बढ्नुपर्छ, नत्र भए हामी फस्न सक्छौँ।
एउटा भनेपछि यसको लागि सरकारको तयारी चाहिँ कस्तो भइरहेको जस्तो लाग्छ यहाँलाई?
तयारी होइन, अब सरकार काङ्ग्रेसले त अब के गरेको छ, सभापतिजीले त भेट भइरहेको हुन्छ अपोजिसन लिडरको हिसाबले, उहाँले कुरा गर्नुभएको होला, तर यसमा अब बिआरआईमा हामी कतिको अगाडि जाने हो, मेरो त आफ्नो सोचाइ छ बिआरआईमा, होइन।
काङ्ग्रेसले भने पनि होला त सरकारलाई यी कुरामा।
मेरो त के छ भने तपाईँको बिआरआई राम्रो हो, तर रेल लिने हो कि रेलबाट हामीहरूलाई इकोनोमिक भाइबिलिटी हुन्छ कि हुँदैन त्यो हेर्नु पऱ्यो हामीले। र बरु बिआरआईको कन्टेक्सबाट हेर्दाखेरि हामीहरूले हाइवेजहरू जस्तो रसुवा टु वीरगन्ज भनौँ, किमाथानका टु जोगबनी भनौँ, त्यस्तै हिल्सादेखि होला अर्को, होइन, अरू बाटोहरू राम्रो बाटोहरूको लागि हामीहरू प्रयास गरौँ, त्यसले हामीहरूलाई फाइदा गर्छ, नेपाललाई फाइदा गर्छ र इकोनोमिक भाइबिलिटी पनि त्यसले बढाउँछ। तर इन्ट्रेस्ट रेट जुन अहिले बिआरआईमा लिने गरेको छ 6% 7% इन्ट्रेस्ट, त्यो चाहिँ नि Nepal cannot afford to do that. त्यो चाहिँ वर्ल्ड ब्याङ्कको जस्तो 0.5% 1% इन्ट्रेस्टमा हामीहरूले मानोस्, चाइनालाई मनाउनु पऱ्यो, त्यो त सरकारको काम हो नि, होइन।
अलिकति अब नेपाली काङ्ग्रेस पार्टीभित्रै जाउँ, कस्तो छ त यहाँहरू बिचको अहिले नेताहरूको बिचमा एकता राम्रो भइसक्यो? अब
होइन, हामीहरूको जागरण अभियान भयो
त्यो जागरणमा एकताबद्ध भएर जानुभयो
होइन, अब पार्टीमा हामीहरूलाई खटाइसकेपछि त जानु पऱ्यो नि त। तर जागरण अभियानमा दुई तिनवटा कुरा चाहिँ नि प्रष्ट रूपले राख्थे कार्यकर्ताहरूले, हामी जागृत छौँ, तपाईँहरू एकढिका हुनुहोस्,
त हामी कार्यकर्ता जागृत छौँ, नेता जागृत हुनुहोस् भन्ने।
एउटा नेताहरू तपाईँहरू एकढिका हुनुहोस्, जागृत हुनुहोस्, एउटा प्रश्न। दोस्रो प्रश्न चाहिँ नि देशमा संविधान आयो, सङ्घीय संरचनामा हामी गइसक्यौँ, माने गाविसहरू ओडामा परिणत भइसक्यो, नेपाली कङ्ग्रेसको संरचना पनि तुरन्तै त्यसमा चेन्जेस ल्याउनुहोस्, नत्र भए अप्ठ्यारो परिस्थिति हुन्छ भन्ने उहाँहरूको थियो। अब त्यो कुरामा हामी लागिरहेका छौँ। अब हामीहरूको सेन्ट्रल कमिटी पनि बस्नेवाला छ, अब हेरौँ के हुन्छ।
अनि अब निर्वाचन लगत्तैको परिणामले त काङ्ग्रेसमा एक खालको आफ्नो तयारी पनि नपुगेको भन्ने सबैले एउटा नेताले अर्को नेतालाई आरोप प्रत्यारोप पनि गर्ने अवस्था थियो। अब अहिले आएर त सबै घटनाहरू बिर्सिने स्थिति भयो होला होइन?
होइन, घटना बिर्सिने भनेको त घटना कसरी बिर्सिन्छ? इतिहासलाई बिर्स्यो भने त गयो त। इतिहासलाई बिर्सिनु भएन, त्यसबाट पाठ सिक्नु पर्यो, अनि त्यो पाठबाट गलत कुराहरूलाई छोडेर राम्रो कुराहरूतिर लाग्यो भने मात्रै हामी अगाडि जान सक्छौँ।
हजुर, सभापतिज्यूलाई लागेको जुन त्यति बेला यहाँहरू सबैले भन्नुभएको थियो यसको जिम्मेवारी लिनुपर्छ भनेर, के छ अहिले पनि त्यो यथावतै छ?
अहिले पनि उहाँले त्यो आफ्नो जिम्मेवारी लिइसक्नु भएको छैन। जिम्मेवारी लिनुपर्छ। पार्टीको सभापतिले हारको जिम्मेवारी तपाईँहरू सबैको हाम्रो हो भनेर भन्न मिल्दैन,
सभापतिले लिनुपर्छ बढी, अलिअलि त यहाँहरूले पनि लिनु पर्ला।
त्यो नैतिकतै होइन नि। होइन, हामीले त लिनै पर्यो, म यो भन्दिनँ म लिन्न भनेर, तर पार्टीको सभापतिले जिम्मेवारी तपाईँहरूले लिनु सबै हामी लिउँ भनेर भन्ने होइन नि। म जिम्मेवारी लिन्छु भनेर भनेको भए आज कसको आँट हुन्थ्यो हामीहरूले बोल्ने यसरी?
हस्, यो छलफलको श्रृङ्खला जारी रहन्छ। हामी फेरि एकैछिन छोटो ब्रेक लिन्छौँ।
जोडी जाउँ तिमी हामी आहै, एक नातामा एक बन्धनमा, आफन्तको दुःख सुखमा अघि बढौँ सबै साथमा। जोडी जाउँ जोडी जाउँ जोडी जाउँ तिमी हामी आहै।
हामी डाक्टर शेखर कोइरालासँग कुरा गरिरहेका छौँ। उहाँले नेपाली काङ्ग्रेसको गति, सरकारका बारेमा कुरा गर्दै हुनुहुन्छ र अहिले चाहिँ हामी एकैछिन सामाजिक सञ्जालबाट पनि डाक्टर साहबलाई धेरै प्रश्नहरू आएका छन्, त्यसमध्येका केही प्रश्नहरूलाई हामी लिँदैछौँ। एकजना हुनुहुन्छ राजन सौगात, उहाँले नेपाली काङ्ग्रेसभित्र यो गुट उपगुटको राजनीति कहिलेसम्म चलिरहने, साथै यही कारणले काङ्ग्रेसप्रति जनताको विश्वास गुमेको हो भन्ने यथार्थलाई तपाईँ आफूले चाहिँ कतिको विश्वास गर्नुहुन्छ भनेर उहाँले सोध्नु भएको छ।
म त कुनै गुटैमा छैन है, म कुनै गुटमा विश्वास पनि गर्दिनँ र कमजोर मान्छेले मात्रै गुट बनाउँछन्।
र अर्को एकजना हुनुहुन्छ यो हुमाकान्त पोखरेल, उहाँले के भन्नुभएको छ भनेदेखि टेक्ने लट्ठी हराएको मान्छे कसरी अघि बढ्ला जबसम्म बलियोसँग लट्ठी टेकिँदैन, लट्ठी भेटिँदैन, तबसम्म लरबराइरहने त हो। ठिक त्यही चाल भएको छ यति बेला नेपाली काङ्ग्रेसमा भनेर उहाँले भन्नुभएको छ।
होइन, उहाँले भनेको कुरा केही हदसम्म जायज पनि हो। अब नेपाली कङ्ग्रेसको अधिवेशन 4 वर्षको ऊ छ हामीहरूको, 4 वर्षमा 3.5 वर्ष भइसक्यो, 3.25 वर्षभन्दा बेसी भइसक्यो। अधिवेशनको प्रक्रिया सुरु भएको छैन। सभापतिजी अहिले लम्ब्याउने प्रयासमा हुनुहुन्छ, उहाँले आफै पनि बोलिरहनु भएको छ। त्यसले नेपाली कङ्ग्रेसलाई कमजोरै बनाउँछ र नेपाली कङ्ग्रेसलाई जहिले पनि अधिवेशनहरू समयमा अधिवेशन गरिराख्यो भने नेपाली कङ्ग्रेसका साथीहरूमा ऊर्जा प्रदान हुन्छ र नेपाली कङ्ग्रेस अगाडि जान्छ।
अनि अर्को एकजना हुनुहुन्छ राजेश श्रेष्ठ, उहाँले के भन्नुहुन्छ भनेदेखि अलिक कडै छ उहाँको प्रश्न, अब यो मरिसकेको नेपाली काङ्ग्रेस कसरी अगाडि बढ्छ, यो कडा नै प्रश्न गर्नुभयो। र यदि फेरि बाँच्नु छ भने काङ्ग्रेसका सबै बिग्रिएका नेताहरूलाई चाहिँ फ्याँक्नुपर्छ भन्ने उहाँको कुरो
होइन, उहाँले अब नेपाली कङ्ग्रेस मर्या छैन होइन, नेपाली कङ्ग्रेस कमजोर भएको हो पक्कै, तर समयमा अधिवेशन हुन सक्यो।
हो।
समयमा अधिवेशन गर्नु भएन भने अहिलेको नेतृत्वहरू त बाट कुनै आश नराखे हुन्छ, त्यो पनि हामीले एकदम स्पष्टै राख्नुपर्ने हुन्छ।
तर सभापतिलाई एक वर्षसम्म म्याद थप्ने छ क्या र?
दोष होइन, म्याद थप्ने त कारण हुन देखाउनु पर्यो नि त। त्यसै अहिले त हामी विपक्षमा छौँ होइन, तपाईँको कुनै पनि हामीहरूको सङ्घीय संसदमा पनि केही छैन, 7वटा प्रदेशमा हाम्रो उपस्थिति छैन। विपक्षमा भएको हुनाले त जति छिटो अधिवेशन गरेर निर्वाचन गर्यो भने, अधिवेशन भयो भने त्यसले एउटा ऊर्जा दिन्छ नि त नेपाली कङ्ग्रेसलाई। तर मरेको छैन नेपाली कङ्ग्रेस,
एकजना जे होस् नेपाली कङ्ग्रेसले फेरि आफू शक्ति आर्जन गरेर अगाडि बढ्न सक्छ।
सक्छ, त्यसमा ढुक्क छु म।
एकजना पल ओली भन्ने हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, नेपाल र काङ्ग्रेस बनाउने भए निम्न कुरामा ध्यान दिनुहोला भनेर उहाँको सुझाव जस्तो छ। क्रियाशील सदस्यबाट पार्टीको सभापति चुन्ने व्यवस्था गर्नुहोस्, सनातन हिन्दू धर्मसहितको नेपाल देश, शिक्षक अर्गनाइजेसन विघटन गर्नुहोस्, कर्मचारी अर्गनाइजेसन विघटन गर्नुहोस्, काङ्ग्रेस पार्टीको आर्थिक क्रियाकलाप कसरी कहाँबाट सञ्चालन भएको छ स्पष्ट वेबसाइटमा राख्नुहोस्, अनि काङ्ग्रेसको भावी योजना अनुसार जनतालाई जागरुक बनाउँदै जानुहोस्, अनि मात्र नेपाल बन्छ।
होइन, उहाँले दिएको सुझावहरू मनन योग्य छ भन्छु म। अब यो 14 कति कुराहरू त 14 महाधिवेशन 15 महाधिवेशनमा गएर हुन्छ। अहिले नै यो डाइरेक्ट इलेक्सन, क्रियाशीलबाट इलेक्सन हुने प्रक्रियामा नेपाली कङ्ग्रेस छैन अहिले भने पनि हुन्छ।
अनि अर्को चाहिँ जुन बीपीको बारेमा पनि अब उहाँको बारेमा त नेपाली काङ्ग्रेसले कसरी अगाडि बढ्छ भन्ने पनि प्रश्नहरू छन्। जस्तो राप्रपाले नै अब बीपीको मेलमिलाप चाहिँ नीति हामीले लिएर अगाडि बढ्यौँ भनेर भन्न थाले भने नेपाली काङ्ग्रेसको त आफ्नो सिद्धान्त अनि आफ्नो नेता पनि अरूले खोज्दैलान् भन्ने स्थिति हो नि।
होइन, एउटा कुरा हामीले बुझाउन सकिरहेका छैन नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूलाई पनि, नेपाली जनतालाई पनि। बीपीको सिद्धान्त विचार भनेको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद हो र यो तिनटै सँगै जानुपर्छ भन्ने बीपीको विचार हो। त्यसलाई नेपाली कङ्ग्रेसले अहिले पनि अङ्गीकार गरेको छ। दोस्रो कुरा, राज संस्थाको बारेमा बीपी बाँचुन्जेल त राज संस्था थियो होइन, त त्यो हुँदाखेरि उहाँले राजासित मेरो र राजाको घाँटी जोडिएको छ भनेर भन्नुभयो र त्यसमा तपाईँको तर लोकतन्त्रको निम्ति, प्रजातन्त्रको निम्ति म जनतासित छु, राष्ट्रियताको निम्ति मात्रै म राजासित छु भनेर भने हो। अब अहिले राज संस्था छैनन् भने जनतालाई हामीहरूले राष्ट्रियताको कुरा अगाडि बढाउनुपर्छ।
अनि एकजना हुनुहुन्छ अभिमन्यु अभिजित, उहाँ चाहिँ डाक्टर साहबकै क्षेत्रको हुनुहुँदो रहेछ, मोरङको। उहाँले के भन्नुभएको छ भने, नेताजीलाई नमस्कार, निर्वाचन अघि घोषणामा निकै सपनाहरू बाँड्नुभएको थियो, पराजित भएपछि त सार्वजनिक कार्यक्रम बाहेक जनताका घर आँगनमा देखिँदैन, गतिलो प्रतिपक्षको भूमिका पनि निर्वाह गरेको देखिँदैन, पार्टीका अनुयायी हामी जस्ता स्वप्निल युवाहरूले काङ्ग्रेसप्रति अब कुन धारणा राख्ने, यहाँका सुकुम्बासीको समस्या उठाएको खै भनेर उहाँले सोध्नु भएको छ।
होइन, उहाँले जुन कुरा भन्नुहुन्छ उहाँ कति खटिरहनु भएको छ त्यो पनि हेर्नु पर्यो। म आफ्नो क्षेत्रमा गइरहेका हुन्छु, घुमिरहेका हुन्छु र कार्यकर्ताहरूसित भिजिरहेका हुन्छु।
अनि अर्को एकजना हुनुहुन्छ चन्द्र कट्टेल, उहाँले भन्नुभएको छ, डाक्टर साहब काङ्ग्रेसभित्रको गुट कहिले अन्त्य हुन्छ अनि नेतृत्व कहिले परिवर्तन हुन्छ
म त गुटमा विश्वासै गर्दिनँ भनेर मैले अघि पनि भनेँ होइन।
भन्नुभयो। हजुर,
र नेतृत्व परिवर्तन त अब अहिलेको 14 महाधिवेशनबाट नेतृत्व परिवर्तन हुन्छ, छिटो होस् भन्ने तपाईँहरूले पनि प्रेसर हाल्नु पर्यो।
भनेपछि यहाँ आफू पनि आकाङ्क्षी हो अबको पार्टीको नेतृत्वको लागि
अब राजनीति गर्ने मानिस या कुनै पनि मानिस तपाईँको जुन ठाउँमा हुनुहुन्छ उहाँले त्यो व्यक्तिले माथिल्लो तहमा पुग्ने प्रयास गरिरहेका हुन्छ। त म राजनीति गर्दैछु, नेपाली कङ्ग्रेसको राजनीति गर्दैछु, त नेपाली कङ्ग्रेसको माथिल्लो तहमा पुग्ने त मेरो प्रयास रहन्छ नै। अब कार्यकर्ताहरूले, साथीहरूले कतिको सहयोग गर्नुहुन्छ त्यसमा भर पर्छ सबै कुरा।
भनेपछि डाक्टर साहबको हिसाबमा काङ्ग्रेसको महाधिवेशन चाहिँ तोकिएकै समयमा हुन्छ।
हुनुपर्छ, गरिरहनु भएको छैन उहाँहरू। सबभन्दा अप्ठ्यारो नेपाली कङ्ग्रेसलाई कमजोर बनाउने नै त्यही हो,
अब नियमित रूपमा गर्ने हो भने त फागुनसम्ममा गर्नुपर्ने हो।
फागुनसम्म हुनुपर्ने हो।
भनेपछि डाक्टर साहबलाई एउटा शङ्का छ, यो म्याद थपिने हो कि भन्ने
होइन, मलाई शङ्का त किन, तपाईँको पार्टीको सभापतिले दुई चारचोटि भनिसक्नुभयो, 2 वर्ष थप्छु भनेर भन्नुहुन्छ, 1.5 वर्ष त थप्छु भन्नुहुन्छ कहिले, होइन।
एक वर्ष।
त्यसले नेपाली कङ्ग्रेसलाई कमजोर बनाउँछ, किनभने हामीहरूको सङ्गठनै छैन अहिले। गाउँपालिकामा हाम्रो सङ्गठन छैन, नगरपालिकामा हाम्रो सङ्गठन छैन, प्रदेशमा हाम्रो सङ्गठन छैन। अब तदर्थवादमा चलाउन खोज्नुभयो भने पार्टी त कमजोर हुन्छ
भनेपछि यदि उहाँले म्याद थपिहाल्नु हो भने के गर्नुहुन्छ त?
होइन। अब गर्ने त के हो, हामीले विरोध गर्छौँ होइन। अब तर अब अरू त के गर्न सकिन्छ, उहाँको मेजोरिटी छ पार्टी सेन्ट्रल कमिटीमा, हामीहरूले विरोध गर्ने हो, त्यसलाई लिएर अगाडि जान्छौँ, कार्यकर्तामाझ जान्छौँ, कुरा राख्छौँ।
अरू त केही गर्न सकिँदैन। र अब यो जुन 14औं महाधिवेशन हुने भयो भनेदेखि चाहिँ काङ्ग्रेसको नेतृत्व कस्तो हुनुपर्छ भन्ने यहाँलाई लाग्छ?
हेर्नुहोस् के छ भने नेपाली कङ्ग्रेसको अहिलेको जस्तो नेतृत्व यसरी अब चल्न सक्दैन, जसरी हामी चलाइरहेका छौँ नि।
चलाइरहेको छ।
किनभने वर्ल्ड एकदम फास्ट मुभ गरिरहेको छ। अहिले तपाईँ र म बसेर यहाँ छलफल गर्दैछौँ, विश्वको धेरै कुनामा मानिसहरूले यो हेर्दैछ, होइन?
यसलाई हेरिराख्नु भएको छ।
त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थिति is different. पहिलेको बन्यो त्यो बेलाको परिस्थिति र आजको परिस्थितिमा बेलाको परिस्थिति एकदम जमिन आसमानको फरक छ।
Nepali Congress जतिखेर बन्यो र आज हामीले छलफल गरिराखेको बेलाको त फरक छ।
त्यो कुरालाई हामीले मध्यनजर गर्नुपर्नेछ। दोस्रो कुरा, नेपाली कङ्ग्रेसभित्र अघि प्रश्न पनि उठाउनुभयो, नेपाली कङ्ग्रेसभित्र तपाईँको डाइरेक्टली इलेक्टेड प्रेसिडेन्टको कुरा ल्याउनु भयो, होइन?
हजुर, हो, हुन्छ, हो,
कुनै समय आउला यो पनि हामीले गर्नु पर्ला नेपाली कङ्ग्रेसभित्र। त्यस्तै तपाईँको अब अरू इस्युजहरू छ नेपाली कङ्ग्रेसको, त्यो इस्युजहरूलाई पनि अहिले जल्दो बल्दो इस्युजहरूलाई अगाडि कसरी बढाउने र यङ्गर जेनेरेसनलाई नेपाली कङ्ग्रेसमा आबद्ध कसरी गर्ने। सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ नि 50 लाख युवाहरू बाहिर छन् अहिले, जसले रेमिटेन्स पठाएर देश चलिरहेको छ भन्छु म।
चलिरह।
र प्रत्येक वर्ष 5 लाख युवाहरू श्रम बजारमा आइरहेका छन्। तिनीहरूलाई नेपाली कङ्ग्रेसमा आबद्ध कसरी गर्न सकिन्छ, सबभन्दा इम्पोर्टेन्ट चासोको विषय अहिले मेरो लागि चाहिँ नि त्यो भएको छ। युवाहरूलाई कसरी नेपाली कङ्ग्रेसमा ल्याउने, महिलाहरूलाई हामीहरूले धेरै अपर्च्युनिटिजहरू पार्टीभित्र दिएका छौँ, तिनीहरूलाई अब नेपाली कङ्ग्रेसको विचार सिद्धान्त के हो भन्ने कुराहरूलाई हामीहरूले स्पष्ट रूपले उहाँहरूलाई प्रशिक्षण दिँदै लग्नुपर्ने अवस्था छ। यो कुराहरूलाई हामीहरूले अगाडि बढाउनु जरुरी छ।
जे होस्, यसलाई चाहिँ सबैले महसुस गर्नुभएको छ त पार्टीको नेतृत्व गर्नुभयो।
गर्नुभएको छ।
अनि यहाँहरूले चाहिँ अब जस्तो नेपाली कङ्ग्रेस भन्ने बित्तिकै अरू सबैको योगदान हुँदाहुँदै पनि कोइराला परिवार एक हिसाबले काङ्ग्रेसको पर्यायवाची जस्तो छ र यहाँहरू केही अगाडि चाहिँ काङ्ग्रेसको तीनजना नेताहरू सुजाता कोइराला, शशाङ्क कोइराला र यहाँ आफू डाक्टर शेखर कोइराला, यहाँहरू चाहिँ हामी सँगै मिलेर अगाडि बढ्छौँ भनेर आएको थियो। त्यो सम्भावना अथवा त्यो यथार्थ अझै पनि सँगै छ कि
होइन, हाम्रो बिचमा अन्डरस्ट्यान्डिङ्सहरू, कुराकानीहरू भइरहेका छ। समस्या आउँछ जस्तो लाग्दैन,
यहाँहरू सँगै नै महाधिवेशनमा त्यो कोइराला परिवारको भनेपछि आउने?
हामी सँगै जान्छौँ, जान्छौँ। कोइराला परिवार मात्रै होइन, माने पार्टीलाई जीवन्तता कसरी दिने, पार्टी कमजोर भएको छ, पार्टीलाई स्ट्रेन्थन कसरी गर्ने भन्नेतिर हो। अब कोइराला परिवारै उठ्नुपर्छ, उठ्छन् भन्ने कुरा चाहिँ नि अहिले it's too early to say, होइन, छिटै हुन्छ।
हजुर।
तर अब हामीहरू माने सिरियसली हामीहरू छलफल पनि गर्दैछौँ र अगाडि हामी बढ्छौँ।
अब अर्को चाहिँ जस्तो अब संस्थापनसँग अहिले जुन नेपाली काङ्ग्रेसको संस्थापन पक्ष छ त्योसँग यहाँहरू सबै नेताहरू नै असन्तुष्ट भएको देखिन्छ यहाँहरूको अभिव्यक्तिहरूबाट। तर सबै असन्तुष्ट नेताहरूको बिचमा एकता भएर एउटाले अर्कालाई मानेर जाने स्थिति छ त? त्यस्तो त देखिँदैन।
होइन, अब हेर्नुहोस्, पार्टी सभापति हाम्रो आदरणीय सभापति हो, हामीले मानेकै छौँ उहाँलाई, होइन?
हजुर।
तर उहाँले गुट चलाउनु त भएन नि। पार्टी सभापतिले गुट चलाउन थाल्नु भने अनि अरूले के गर्छन् भन्नुहोस् त? उहाँले नै गुट चलाउन थालिसकेपछि अरूहरूले के गर्छन्? समस्या त्यहाँ परेको छ। दोस्रो कुरा, महासमितिको बैठकमा तपाईँको सभापतिजी र वरिष्ठ नेताले हामी यो इस्युलाई दुईटा इस्युलाई परिमार्जन गर्छौँ भनेर भन्नुभयो केन्द्रीय समितिमा, होइन? एउटा के थियो भने मोस्ट डेमोक्रेटिक, त्यो के भनेदेखि सभापति लगायत सबैजना केन्द्रीय सदस्यहरू तलैबाट लडेर आउने, त्यो त मोस्ट डेमोक्रेटिक हो। दोस्रो चाहिँ नि समावेशीमा एकचोटि मात्रै दिने समावेशी समूहलाई, अनि त्यसपछि चाहिँ नि उहाँहरू रेगुलर उसमा आउनुपर्छ, लड्नुपर्छ भन्ने। अब यो दुईटा कुरालाई केन्द्रीय समितिले उल्टाइदियो किनभने उहाँको मेजोरिटी छ। अब यो कुरा त डिफ्रेन्सेस हामीहरूको त रहिरह्यो नि, यो डिफ्रेन्सेस त हामीहरूले लिएर जानु पऱ्यो नि त कार्यकर्ता माझ। उहाँहरू अनडेमोक्रेटिक हुनुभयो, यसले पार्टीलाई कमजोर बनाउँछ भनेर त लग्नु पऱ्यो नि त। अब यो भन्दाखेरि उहाँहरूलाई चित्त दुख्छ। अब हामीहरूले नोट अफ डिसेन्ट लेखेका छौँ, नोट अफ डिसेन्ट लेखेपछि त पिपुल कहाँ त जानु पऱ्यो नि त।
अनि यो पछिल्लो दिनमा चाहिँ नेताहरू कृष्णप्रसाद सिटौला, गगन थापा लगायतलाई यहाँले महाधिवेशनसम्म सँगै लिएर जाने भन्ने चर्चाहरू पनि भइरहेछ।
कस्तो?
होइन, म त सबैसित हेर्नुहोस्, माने शेर्बाजीहरूसित पनि होइन, रामचन्द्रजीहरूसित पनि, अरू साथीहरू सिटौलाजीहरूसित पनि, सबैसित म त सम्पर्कमा छु, छलफल गर्दैछु। छलफल गरेर एउटा निचोड निकालेर हामी अगाडि बढौँ भन्नेमा छौँ। तर अब भोलि सबैको, मैले भने नि अघि, राजनीति गर्ने व्यक्तिलाई सबैलाई हुन्छ नेपाली कङ्ग्रेसको पार्टी प्रेसिडेन्ट हुँ भन्ने त सबैको इच्छा हुन्छ नि, त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरा हामीहरू छलफल गर्दैछौँ।
अनि काङ्ग्रेसमा चाहिँ अब हिन्दू राज्यको एजेन्डा जसले बोक्छ त्यसैले आगामी महाधिवेशनमा सभापतिमा पुग्न सक्छ भन्ने त्यस्तो खालको चर्चाहरू पनि चलिरहेको छ, त्यस्तो के सम्भावना छ?
त्यो पनि मलाई त्यस्तो लाग्दैन। तर यसचोटिको महासमितिको बैठकमा चाहिँ नि तपाईँको हिन्दुराष्ट्रको एजेण्डा अत्यन्त गम्भीर रूपले आयो। नेपाली कङ्ग्रेसमा त्यो धर्मनिरपेक्षता र हिन्दुराष्ट्रको इस्यु एकदम डिभाइडेड, डिभिजनमा सार्पली डिभाइडेड छ यो इस्यु चाहिँ नि। अब महाधिवेशनमा पनि यो इस्यु आउँछ, अब हेरौँ कसरी जान्छ।
भनेपछि हामीले अहिले डाक्टर साहबसँगको यो समग्र कुराकानीहरूबाट हेर्दाखेरि चाहिँ अब काङ्ग्रेस चाहिँ एउटा अलिकति परिवर्तित रूपमा आउने तयारीमा एउटा आन्तरिक छटपटीमा चाहिँ छ भन्ने हामीले बुझ्नु पर्यो।
एकदम त्यो पक्कै हो र अहिलेको नेतृत्वहरूबाट हुँदैन।
र अर्को कुरा चाहिँ डाक्टर साहब, यो जुन फेरि पनि अलिकति सुरुको सिलसिलामा जोडौँ, नेपालमा अहिले लोकतन्त्रमा जुन खालको खतरा छ भनेर कुराहरू आइराखेको छ, त्यो खतरालाई रोक्नलाई काङ्ग्रेसले अब आफ्नो पार्टीगत तयारीसँगै त्यो खतरालाई रोक्ने तयारी पनि त्यसरी नै गर्छ।
होइन, अब हामीहरूले गर्नुपर्ने कसरी हो त भन्ने कुरामा चाहिँ नि हामीले बुद्धिजीवीहरूसित, लयर्सहरूसित, नागरिक समाजसित र नेपाली कङ्ग्रेसको जुन हामीहरूको नेटवर्किङ छ भनौँ न देशभरिका ती साथीहरूसित हामीहरूले एकदम गहन छलफल यो विषयमा गर्नुपर्छ। किनभने लोकतन्त्र खतरामा हुनु भनेको नेपाल अत्यन्त डेन्जरस उसमा जान्छ फेरि। किन मैले अघि भने तपाईँलाई यो स्ट्राटेजिकली सामरिक महत्त्वको देश हो नेपाल, त्यसकारण हामीहरूले यो कुरालाई अत्यन्त गम्भीर रूपमा लिएर छलफल गरेर अगाडि जानुपर्ने हुन्छ।
डाक्टर साहब, अब हामीले यो छलफल जुन नागरिक फ्रन्टलाइनमा आज हामीले जुन विषयमा छलफल गऱ्यौँ, लगभग डाक्टर साहबको कुराहरू पनि आइसक्यो। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम यहीँ टुङ्ग्यौँ।
हस् त, धन्यवाद।
धन्यवाद।